2083 सालको वैशाख महिना वृष राशि हुनेहरूका लागि के कस्तो रहनेछ, मासिक राशिफल खण्ड लिएर यहाँहरूबीच म उपस्थित भएको छु। जीवन न्यौपाने यहाँहरू सबैजनालाई स्वागत छ। हामीलाई मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट एकसाथमा हेरिरहनु भएको छ। जहाँ जहाँबाट जुन जुन सामाजिक सञ्जालबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई स्वागत छ। यहाँहरूको वृष राशि हो भने यो मासिक राशिफल खण्ड यहाँहरूका लागि एकदमै उपयोगी रहनेछ। 2083 सालको समग्रमा वैशाख महिना कस्तो रहनेछ, तपाईले कुन क्षेत्रमा के गर्दाखेरि राम्रो हुन्छ, यो महिना तपाईले कुन भगवानलाई स्मरण गर्दाखेरि एकदमै राम्रो हुनेछ महिना, सबै कुराको चर्चा परिचर्चा म यस विषयमा गर्नेछु। तपाईहरूको वृष राशि हो र वृष राशि हेर्ने गर्नुभएको छ भनेदेखि चाहिँ यो राशिफल खण्ड यहाँहरूका लागि एकदमै उपयोगी, एकदमै लाभप्रद रहनेछ। सामान्यतया ग्रहगोचरका आधारमा सामान्य हामीले पोजिटिभ कुराहरूलाई विशेष चर्चा परिचर्चा गर्नेछौँ र नेगेटिभ कुराहरू जति पनि नराम्रा पक्षहरू छन्, नराम्रो पक्षहरूलाई चाहिँ हजुरले राम्रो गराउनको लागि के के गर्न सक्नुहुन्छ, उपायहरू के गर्न सक्नुहुन्छ, यो महिना कुन भगवानलाई स्मरण गर्नुभयो भने एकदमै राम्रो हुनेछ, हामीले त्यो चर्चा परिचर्चा गर्नेछौँ। भाग्य प्रतिशत, शुभ अङ्क, शुभ कलर, शुभ दिशा सबै कुराको जानकारी यहाँ प्रस्तुत गर्नेछौँ। ढिला नगरिकन शुभारम्भ गरौँ। 2083 सालको वैशाख महिना सामान्यतया वृष राशि तपाईको हो भने वृष राशिका लागि एकदमै स्थिर महिनाका रूपमा हेर्न सकिन्छ। सामान्यतया ग्रह गोचरको केही दिनहरू राम्रो र केही दिनहरू नराम्रो रहेको छ। अब नराम्रा रहेका दिनहरूलाई हामीले राम्रो गराउनको लागि केही उपायहरू हामीले गर्न सक्छौँ र विशेष गरेर सन्तुलनको महिनाका रूपमा रहेको देख्न सकिन्छ। आत्मविश्वासमा वृद्धि हुन सक्छ। तपाईले गर्न लाग्नुभएको काममा विशेष गरेर कुनै पनि विशेष कामहरू गर्दै हुनुहुन्छ भने त्यसमा आँट, साहस, धैर्य एकदमै बन्ने स्थितिहरू बनिएको छ। अब हतार गरेर कुनै पनि योजनाहरू बनाउँदै हुनुहुन्छ, कुनै पनि कार्यान्वयनतर्फ जाँदै हुनुहुन्छ, लगानीहरू गरेर कुनै पनि व्यापार व्यवसायमा केही लगानीहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ 2083 सालको वैशाख महिना यहाँहरूका लागि त्यति धेरै उपयोगी रहेन। त्यो भएका कारणले गर्दाखेरि अलिकति लगानीहरू गर्दाखेरि चाहिँ सोच विचार गरेर मात्रै हजुरहरूले गर्नुपर्ने स्थितिहरू बनेको देखिन्छ। जागिरको क्षेत्रको कुरा गर्नुपर्दाखेरि जागिरमा एकदमै राम्रो छ। नयाँ क्षेत्रमा जाने विचारमा हुनुहुन्छ भनेदेखि चाहिँ सकेसम्म जुन काम गरिरहनु भएको छ त्यही कामलाई नै निरन्तरता दिनुभयो भने यहाँहरूका लागि 83 सालको वैशाख महिना राम्रो हुने स्थितिहरू बनेको देखिन्छ। व्यवसाय विस्तार चाहिँ गर्न सक्नुभयो। त्यही जुन व्यवसाय गरिरहनु भएको छ नयाँ व्यवसाय विस्तार भन्दा पनि सामान्य पुरानै जे गरिरहनु भएको छ त्यही व्यवसायलाई चाहिँ अलिकति फैलाउने, अलिकति विस्तार गर्ने विचारमा हुनुहुन्छ यदि भनेदेखि चाहिँ तपाईँले त्यो काम चाहिँ गर्न सक्नुहुन्छ। अब सामान्यतया साझेदारी व्यवसाय गरिरहनु भएको छ, पार्टनरसिपमा कुनै पनि कार्यहरू तपाईँ गर्नुहुन्छ, व्यापार व्यवसाय पार्टनरसिपमा गरिरहनु भएको छ, तपाईँको मेष राशि हो भने तपाईँहरूका लागि पनि 2083 सालको वैशाख महिना राम्रै रहनेछ। महिनाको पूर्वार्धको समय एकदमै राम्रो र उत्तरार्धको समयमा भने केही आर्थिक दृष्टिकोणले हेर्नुपर्दाखेरि चाहिँ केही दिन नराम्रो रहेको छ भने केही दिन राम्रो रहेको स्थितिहरू बनेको छ र आम्दानीमा केही स्थिरता पनि आउन सक्छ। खर्चमा अलिकति नियन्त्रण गर्नुपर्ने स्थितिहरू देखिएको छ। घर परिवारमा केही खर्चहरू बढ्न सक्ने, पारिवारिक खर्चहरूमा वृद्धि हुन सक्ने सम्भावनाहरू चाहिँ सामान्य 2083 सालको वैशाख महिनामा देखिएको छ। दीर्घकालीन योजनाहरू बनाउँदै हुनुहुन्छ, कुनै पनि योजनाहरू बनाएर त्यसलाई कार्यान्वयनतर्फ लिएर जाँदै हुनुहुन्छ या योजनाहरू बनाउँदै हुनुहुन्छ भनेदेखि तपाईँहरूले सामान्य योजनाहरू चाहिँ बनाउन सक्नुभयो, बनाउँदाखेरि राम्रै हुने भयो। तर विशेष गरेर त्यो योजनालाई कार्यान्वयनमा लानका लागि चाहिँ सकेसम्म वैशाख महिनामा भएन र सामान्य योजनाहरू बनाउन तपाईँले सक्नुभयो। लगानीहरू ठुलो गर्दै हुनुहुन्छ, विशेष लगानीहरू गरेर कुनै पनि व्यापार व्यवसाय या चाहिँ कुनै विशेष कर्महरू गर्दै हुनुहुन्छ या विशेष लगानी गरेर कार्यको सुरुवात गर्दै हुनुहुन्छ भने पनि 2083 सालको वैशाख महिना चाहिँ यहाँहरूका लागि त्यति धेरै उपयोगी महिनाका रूपमा रहेको छैन। त्यो भएका कारणले गर्दाखेरि यहाँहरूले अलिकति सतर्कता अपनाउनु पर्ने जस्तो हुन्छ लगानीहरू गर्दाखेरि। कुरा गरौँ प्रेम सम्बन्ध। तपाईँको यदि प्रेम सम्बन्धमा हुनुहुन्छ भनेदेखि यो महिना राम्रै रहनेछ। विवाहित हुनेहरूका लागि पनि एकदमै राम्रो, गृहस्थी दाम्पत्य सुख, गृहस्थाश्रमको सुख एकदमै राम्रो मिल्ने स्थितिहरू बनेको छ। सानातिना विवादहरू आए तापनि तपाईँले ती विवादहरूलाई सहजै रूपमा पन्छाउन सक्नुहुनेछ र राम्रो स्थितिहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। शिक्षा विद्यार्थीवर्ग तपाईँ हुनुहुन्छ भनेदेखि जस्तो परीक्षा दिन जाँदै हुनुहुन्छ या प्रतियोगिता जस्ता केही कार्यहरूमा भाग लिँदै हुनुहुन्छ भनेदेखि 2083 सालको वैशाख महिना यहाँहरूका लागि समग्रमा राम्रै रहेको देखिन्छ। अब जति पनि नराम्रो पक्षहरू छ त्यो नराम्रो पक्षहरूलाई चाहिँ एकदमै राम्रो होस् भन्नका लागि तपाईँहरूले केही सामान्य उपायहरू गर्न सक्नुभयो।
र तर समग्रमा राम्रै रहेको छ। विशेष गरेर विदेशमा हुनुहुन्छ र कुनै पनि अध्ययनमै हुनुहुन्छ, पढिरहनु भएको छ भने यहाँहरूका लागि अझ राम्रो स्थितिहरू बनेको छ। प्राविधिक सेक्टरमा हुनेहरूका लागि पनि यो महिना राम्रो रहन सक्छ र सामान्य योजनाहरू विशेष बनाउने महिनाका रूपमा रहेको छ। जति पनि अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ, कुनै पनि विषयको अनुसन्धान गरिरहनु भएको छ, खोज अनुसन्धान गरिरहनु भएको छ भने यहाँहरूका लागि एकदमै राम्रो रहने स्थितिहरू बनेको छ। कुरा गरौँ विदेशमा हुनेहरूका लागि, पढाइको क्षेत्रमा हुनुहुन्छ, तपाईँ विदेशमा रहेर पढिरहनु भएको छ, अध्ययन गरिरहनु भएको छ भने त एकदमै राम्रो। र विदेशमा रहेर काम गरिरहनु भएको छ भनेदेखि चाहिँ महिनाको बिचको समयमा चाहिँ केही मानसिक रूपमा तनावहरू हुन सक्ने, सामान्य स्थितिहरू बन्न सक्ने भएका कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले अलिकति सम्बन्धहरूदेखि लिएर सबै कुराहरूमा अलिकति केयरफुल भएर अगाडि बढ्दाखेरि यहाँहरूका लागि राम्रो रहन सक्छ। कागजाती कार्यहरूमा केही समस्याहरू थियो भनेदेखि ती कागजाती कार्यहरूको समस्याहरू पनि समाधानतर्फ जान सक्ने स्थितिहरू बनेको छ। जस्तो अब घाँटीसँग सम्बन्धित, पेटसँग सम्बन्धित समस्याहरूबाट तपाईँ पीडित हुनुहुन्छ भनेदेखि चाहिँ अलिकति सतर्कता अपनाउनु पर्ने स्थितिहरू चाहिँ बनेको देखिन्छ। खानपानमा अलिकति होस पुर्याउनु पर्यो। र 2083 सालको वैशाख महिना एकदमै राम्रो होस् भन्नका लागि चाहिँ तपाईँले खानपानमा अलिकति विचार पुर्याएर अगाडि बढ्दाखेरि नै तपाईँहरूको लागि राम्रो हुने स्थितिहरू बनेको छ। अब सामान्यतया हामीले कुन जति पनि हामीले अब जस्तो यो त सबै राम्रा कुराहरूको चर्चा परिचर्चा गऱ्यौँ, नराम्रा कुराहरूको चर्चा परिचर्चा हामी धेरै गर्दैनौँ। र नराम्रो पक्ष जति पनि नराम्रो स्थितिहरू बनेको छ ग्रहहरूका कारणले गर्दाखेरि, जति पनि ग्रह गोचरका आधारमा हेर्ने हो भनेदेखि सामान्य अहिलेको गोचरका आधारमा तपाईँको राशिका लागि जति पनि नराम्रो नेगेटिभ फलहरू प्रदान गरिरहेको छ त्यो फलहरूलाई चाहिँ नहोस् र सबै चिजहरू राम्रो होस्, सबै क्षेत्र राम्रो होस् भन्नका लागि चाहिँ तपाईँहरूले उपायहरू गर्न सक्नुहुन्छ। मैले उपायहरू हजुरलाई जानकारी दिनेछु। वैशाख महिनाको लागि शुभ रङको कुरा गर्ने हो भने हरियो निलो रङ शुभ तपाईँहरूका लागि रहन सक्छ। शुभ अङ्कको कुरा गर्ने हो भने 2083 सालको वैशाख महिनाको लागि शुभ अङ्क 6 रहन सक्छ। अब जस्तो तपाईँले कुनै पनि विशेष काम गर्दै हुनुहुन्छ, जस्तो विशेष कामहरू गर्दै हुनुहुन्छ या विशेष कार्यहरूमा लगानीहरू या विशेष कुनै पनि केही गर्दै हुनुहुन्छ, चिट्टाहरू काट्दै हुनुहुन्छ भनेदेखि चाहिँ 6 अङ्क तपाईँले रोज्न सक्नुभयो। 6 अङ्क तपाईँको लागि यो महिनाको लागि शुभ हुने स्थितिहरू बनेको छ। अब सामान्यतया समग्रमा महिना राम्रो होस्, महिनामा भएका नेगेटिभ, मैले अघि पनि भनिहालेँ, नेगेटिभ जति पनि कुराहरू छन् ती नेगेटिभ कुराहरू चाहिँ एकदमै पोजिटिभ होस्, एकदमै राम्रो होस् भन्नका लागि चाहिँ तपाईँले शुक्रबारको दिनमा माछा मासुहरू नखानुहोला, यो महिना सकेसम्म भेज बस्नुहोला र ओम सुम शुक्राय नमः यो मन्त्र तपाईँहरूले जप्नुहोला, एकदमै राम्रो हुनेछ। र साथमा भगवान दामोदर भगवानलाई पनि स्मरण गर्नुहोला, अझ राम्रो हुनेछ। यो महिनाभरि चाहिँ तपाईँहरूले सुम शुक्राय नमः यो शुक्रको मन्त्र जपेर दामोदर भगवानलाई स्मरण गर्दै यो महिनाको सुरुवात गर्नुभयो भने चाहिँ तपाईँहरूको समग्रमा 2083 सालको वैशाख महिना समग्रमा राम्रो हुनेछ। पक्कै पनि यो महिनाको भाग्य प्रतिशतको कुरा गर्ने हो भनेदेखि चाहिँ 82% तपाईँहरूको राम्रो रहेको छ भने केही प्रतिशत तपाईँहरूको नराम्रो रहेको छ। नराम्रो पक्षहरूलाई पनि राम्रो गर्नको लागि यति उपायहरू गर्नुभयो भने भइहाल्छ भन्दै, जस्तो अब हजुरहरू कहाँ कहाँबाट हेर्नुहुन्छ, आफ्नो राशिफल थाहा छ छैन, के हेर्ने गर्नुभएको छ र समग्रमा हेराउन चाहनुहुन्छ, कुण्डलीहरू बनाउन हेराउन विशेष रूपमा चाहनुहुन्छ भनेदेखि चाहिँ हामीहरूसँग कन्ट्याक्ट गरेर सबै कुराको जानकारी लिन सक्नुहुनेछ, हेराउन सक्नुहुनेछ भन्दै कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर गर्नुहोला, फलो गर्नुहोला, हामीसँग जोडिनुहोला। हामीले दैनिक राशिफल, वार्षिक राशिफल, मासिक राशिफल सबै जानकारी दिने प्रयास गर्दै आएका छौँ। यहाँहरू पनि पहिलोपटक हेर्दै हुनुहुन्छ भनेदेखि सबैजना हाम्रो युट्युब च्यानलमा जोडिनुहोला, सबैजना लाइक कमेन्ट सेयर गर्नुहोला, फलो गर्नुहोला। टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैको 2083 सालको वैशाख महिना एकदमै सकारात्मक रहोस्, एकदमै ऊर्जावान रहोस्। जय होस्।